बच्चाहरू, तपाईँहरू जस्तो बच्चाहरू चाहिँ उनीहरूले त्यो कोरियन पैसा दिएर हामीलाई चुरोट किनिदिनुहोस् न भन्दै आयो कि। अनि मलाई अचम्म लाग्यो, यिनीहरूले आफू नकिनेर किन हामीलाई किन्न लगाएको छ। कोरियामा चाहिँ यस्तो नियम रहेछ, जो 18 वर्ष पुगुन्जेलसम्म उसले यो धुम्रपान मद्यपानको सामानहरू किन्नै पाउँदो रहेनछ। अब नकिने पनि बच्चाहरूलाई त काहीँ न काहीँबाट कसैलाई लत लागेको छ भने के गर्दो रहेछ उनीहरूले, अनि त्यहाँ कोरियनहरूले त किन्दिन्न, अनि विदेशीहरूलाई किन्न पठाउँदो रहेछ कि। त्यति कडा नियम छन्। हाम्रो देशमा त के छ त, जो गए पनि भर्खरै रक्सी चुरोट, बाले पठाएको भोला, अझै व्यापक छ भोला होइन। अझै स्कुलमा त्यहाँ टोयलेटतिर हेऱ्यो भने त्यहाँ पनि रातै हुनसक्छ पुरै। त्यसकारण चाहिँ अब त्यो कानुनी फन्दामा पर्छ त्यो मान्छे। अब कानुनी फन्दामा परिसकेपछि के हुन्छ, नेपाल कसरी ल्याउन सक्छ? अब कुनै कुनै देशमा, अब साउदीकै कुरा गऱ्यौँ भने त्यहाँको नियम यति स्ट्रिक्ट छ, फाँसीसम्मको सजाय हुन्छ। अस्ति भर्खर एउटा महिला घटना सुन्नुभयो होला तपाईँले, यो कुवेतमा कामदार भिजामा एकजना महिला चाहिँ काम गर्न जानुभएको रहेछ होइन। अनि उहाँले चाहिँ यो घरेलु कामदार भनेको त बुझ्नुहुन्छ। अब विदेशमा प्रायः चाहिँ नेपालीहरू जाने भनेको चाहिँ यो के त, कम्पनीहरूमा काम गर्न, फ्याक्ट्रीहरूमा काम गर्न, मेसिनहरूसँग चाहिँ काम गर्न हो। अनि कुवेतको केसमा चाहिँ प्रायः त्यहाँ चाहिँ घरेलु कामदारको रूपमा श्रमिकहरू नेपालबाट श्रम गर्न जानुहुन्छ, पैसा कमाउन जानुहुन्छ। उहाँ महिला चाहिँ त्यो बच्चा हेर्नको लागि घरेलु कामदारको रूपमा एउटा चाहिँ कुवेतीको घरमा जानुभएको रहेछ, बच्चा सानो रहेछ, बच्चा हेर्नको लागि। अनि काम गर्ने क्रममा चाहिँ एक दिन कारणवश त्यो बच्चाको मृत्यु भएछ क्या, बच्चा मरेछ। अब के कारणले मरेको, महिलाले भन्नुहुन्छ चाहिँ मैले केही गरेँ होइन, यतिकै रुँदा रुँदै चाहिँ फेन्ट भएर हार्ट एट्याक भएर मऱ्यो। अनि उनीहरूले भन्छ चाहिँ यसले हाम्रो बच्चालाई कुटेर मारेको, हाम्रो बच्चा चाहिँ अलिक जिद्दी थियो, धेरै रुन्थ्यो, अनि रुँदा रुँदा चाहिँ रिसाएर अनि यसले फकाउन नसकेर यसले हानेर चाहिँ गालामा झापड हान्दाखेरि चाहिँ यो कान फुटेर मर्या हो भनेर उनीहरूले मुद्दा हाल्यो अदालतमा। अनि जतिसुकै गर्दा पनि चाहिँ मुद्दा जित्न सकेन के, मुद्दा हार्यो। उहाँ त्यो महिलाले चाहिँ जो नेपालदेखि जानुभएको थियो उहाँले मुद्दा हार्नुभयो। अब मुद्दा हार्नु भनेको त के हो त? अनि उनीहरूले के भन्यो भन्दाखेरि खुनको बदला खुन भन्छ नि होइन, बुझ्नुहुन्छ भनेको ब्लड मनी भन्ने सुन्नु भएको छ? सुनेछ त नामुहरूले? के भन्नुहोस् त ब्लड मनी भनेको? ब्लड मनी भनेको रातो पैसा हो नि त। फेरि के हो ब्लड मनी भनेको? थाहा छ कसैलाई? थाहा छैन? यता अभिभावकज्यूहरूलाई थाहा छ? थाहा छैन। यो ब्लड मनी भनेको चाहिँ मैले महिलाको कुरा गरिरहेको छु नि होइन, यदि त्यो परिवारले जसको बच्चा मरेको थियो नि त्यो परिवारले चाहिँ ठिक छ हामीलाई चाहिँ यसलाई फाँसी चाहिँ हामीले नदिनुहोस् भनेर अदालतलाई भन्न सक्छौँ, तर त्यसको बदलामा हामीलाई पैसा चाहिन्छ भनेर पैसा लियो भने त्यसलाई ब्लड मनी भनिन्छ कि। अब खुनको बदला खुन भनेको के चाहिँ के, हाम्रो बच्चा पनि मर्यो यसलाई पनि सजाय नै दिनुपर्छ, हामीलाई पैसाले मान्दैनौँ भन्यो भने चाहिँ त्यो ब्लड रिटर्न्स ब्लड भयो क्या अरे होइन। यदि ठिक छ ल अब हाम्रो बच्चा त मरिहाल्यो, अब अरूको ज्यान किन लिने, तर हामीलाई यति लाख यति करोड पैसा चाहिन्छ भनेर चाहिँ पैसा लियो भने त्यो महिलाको ज्यान बच्न सक्छ। तर उनीहरूले के भन्थ्यो भन्दाखेरि त्यही भन्यो, खुनको बदला खुन भन्यो, हामीलाई चाहिँ हाम्रो बच्चा मऱ्यो भने यसलाई किन हामीले बाँच्न दिने, यसलाई पनि फाँसी नै दिनुपर्छ। अनि सर्वोच्च अदालतले चाहिँ के निर्णय गर्यो भन्दाखेरि अब फाँसी दिने तरिकाहरू हुन्छ, कसरी मार्ने त, झुन्डाएर मार्ने, गोली हानेर मार्ने होइन, अनि के भन्छ अरे यो घाँटी काटेर मार्ने, छुरा हानेर मार्ने, अब धेरै हुन्छ। हाम्रो देशमा चाहिँ फाँसीको सजाय छ छैन, हाम्रो आजीवन कैद भन्छ, जन्म कैद भन्छ नि होइन। तर अरू देशमा चाहिँ यो प्रायः मुस्लिम कन्ट्रीहरूमा चाहिँ फाँसीको, अनि उहाँलाई चाहिँ गोली हानेर मार्ने चाहिँ निर्देशन दिएछ है। अनि लगभग 2-3 महिना अगाडिको कुरा हो, यो 3वटा गोली चाहिँ कन्चाटमा हानेर चाहिँ उहाँको के भयो त, के गर्यो, फाँसीको सजाय दियो उहाँलाई। कति दुःख छ हेर्नु न, त्यो परिवारले के भोगिरह होला अहिले। उहाँको एउटा सानो बच्चा रहेछ घरमा, वृद्ध बुवा आमा रहेछन् होइन। अब त्यो उहाँहरूलाई त्यो बच्चाले भोलि ठुलो भएपछि के भन्ला, के बुझ्ला, कसरी मरेको, अब तेरो आमालाई यसरी मारेको भनेर कसैले भनिदियो भने कस्तो होला, हेर्नु त कति दर्दनाक छ। हामीलाई चाहिँ सामान्य अहिले चाहिँ हामीलाई परेको छैन, इनकेस हामी त्यो घटनामा चाहिँ पुग्यौँ भने के हुन्छ, के होला?
यो रसिया र युक्रेनको युद्धको बारेमा तपाईँहरूलाई थाहा छ नि होइन? दुईटा देशहरूको बिच चाहिँ धेरै वर्षदेखि चाहिँ युद्ध भइरहेछ, अझै पनि अन्त्य भएन। त्यहाँ चाहिँ प्राय रसियामा वर्किङ भिजामा जान त पाउँदैन नेपाल सरकारले, ठिक छ रसिया चाहिँ तपाईँ काम गर्न जानुहोस् भनेर चाहिँ भन्दैन, वर्जित गरेको छ। त्यस्तो चलन छ। 100 कतिजना चाहिँ मृत्यु भइसक्यो रसियन आर्मीमा भर्ती भएको नेपालीहरू, कतिको त अझै पहिचानै भएन, को कहाँ छ भन्ने थाहै छैन। एकजना चाहिँ यता सिन्धुपाल्चोकको एकजना के श्रेष्ठ भन्ने एकजना भाइ चाहिँ दुबईबाट रसियन आर्मीमा जानुभएको रहेछ। दुबईबाट आफ्नो परिवारलाई नभनिकन, परिवारलाई भन्यो भने त पक्कै पनि पठाउँदैन नि त। त्यस्तो युद्ध भइरहेछ, दिनकै कति सय मान्छे मरिरहेछ, त्यस्तो ठाउँमा चाहिँ ल ठिक छ गएर पैसा कमाएर आइज भन्दा कोही बाबुआमाले भन्छ होला, कसैको श्रीमतीले भन्छ होला, कसैको बच्चा बच्चीले चाहिँ ल ठिक छ बुवा जानु लड्नु भन्छ होला, बरु नेपाल आउनुहोस् एक छाक खाएर बसौँला, दुःख यहीँ गरौँला, भयो नजानुहोस् भनिन्छ नि त। उसले चाहिँ परिवारलाई नभनिकन सिधै उहाँ गएछ। अनि उहाँ गएर भर्ती भएर लड्न हिँडेपछि बल्ल म चाहिँ यसरी यहाँ आएको छु, केही भइहाल्यो भने मेरो चिन्ता नलिनुहोस् भनेर भन्यो श्रीमतीलाई। अनि दुई चार दिनपछि उनी सम्पर्कविहीन भयो उहाँ। अनि रसियन दूतावासले चाहिँ नेपालमा फोन गरेर उहाँको परिवारलाई तपाईँको परिवारको सदस्यको युद्धको क्रममा मृत्यु भयो भनेर भन्दैछ। अब मृत्यु भयो भनेपछि त अब मृत्यु संस्कार गर्नु पऱ्यो नि त घरमा। अनि सबै 13 दिन के के गर्नुपर्छ सबै गर्यो। अनि श्रीमतीको सिन्दुर पोछियो, चुरा फुट्यो, पहिरन बदलियो। अनि सबै कर्मकाण्ड सकाएको एक हप्तापछि श्रीमानले फोन गरेर म जिउँदैछु भनेर भन्यो। हेर्नुहोस् त, त्यति बेला त्यो श्रीमतीलाई के बित्यो होला? हामीलाई नपर्दाखेरि हामीलाई सामान्य लाग्छ नि हरेक कुरा होइन, त्यो परिवारलाई के बित्यो होला जसको श्रीमान मरिसक्यो भनेर चाहिँ 20 दिन अगाडि बित्यो भनेर चाहिँ 20 दिनसम्म दिन रात नसुतेर चाहिँ आँसु बगाएर बसेको महिलाले म जिउँदैछु भन्दा उसले के भयो होला? यो कुनै फिल्मको कहानी भन्दा चाहिँ कम छ त। हेर्नुहोस् त, हाम्रो नेपालको बिजोग घर घरमा चाहिँ फिल्मका कहानीहरू छन्। अनि भइरहेछ के भन्दाखेरि अब उहाँ चाहिँ जुन प्लाटुनमा हुनुहुन्थ्यो अनि त्यो जुन फौजमा थियो नि उहाँ, त्यो फौजै एउटा बम आक्रमणमा परेछ के। त्यो आकाशबाट बम फालिदिन्छ नि होइन, अहिले त लड्ने भनेर हाम्रो चाहिँ वीर गोर्खाली भनेर खुकुरी नचाहेर दौडे जस्तो होइन, नाला पानीको युद्ध तपाईँहरूले पढ्नु भयो नि त होइन। के गरेर पानीको चाहिँ कुवा के अरे कुलो काटिदिएर अनि अरिङ्गालको गोला पल्टाइदिएर होइन, अनि पछि ढुङ्गा पल्टाइदिएर भगायो भने होइन। अहिले त्यस्तो छैन, एउटा बमले चाहिँ विश्व ध्वस्त हुन सक्छ, त्यस्तो अवस्था भइसक्यो। एउटा बम एट्याक गर्दैछ युक्रेनले, अनि त्यो बम चाहिँ उनीहरूको फौजमा खसेछ र सबैको मृत्यु भयो भनेर भनेछ। अनि जो बाँचेको थियो ऊ चाहिँ एउटा यस्तो भग्नावशेषभित्र रहेछ क्या, एउटा भत्केको घर रहेछ। अनि घरको चाहिँ भुइँतल्ला चाहिँ केही भएर रहेछ कि माथिबाट पुरेको मात्रै हुन्छ नि त। त्यस्तो भुइँचालो जाँदाखेरि के भयो त, माथिको भत्केर तलको बच्यो अनि माथिबाट पुरिन्छ नि, अनि त्यस्तो भएर चाहिँ एउटा कोठामा जीवित रहेछ। तर उसँग फोन सोन केही सम्पर्क गर्ने केही माध्यमै भएन, म कहाँ छु भन्ने पनि थाहा भएन कि उसलाई, कसरी आफ्नो क्याम्पसम्म पुग्ने भन्ने पनि अब त्यो कम्पासहरू सब हराइसकेको छ। अनि त्यहाँदेखि त्यो युद्ध भएको ठाउँदेखि चाहिँ आफ्नो क्याम्पसम्म पुग्न उसलाई 7 दिन भनेको 7 रात लागेछ। किन अब दिनमा त हिँड्नै पाएन नि हो, दिनमा हिँड्यो भने त देखिहाल्छ, माथिबाट हेरिरहेछ सबै। अनि जब अँध्यारो हुन्छ, दिउँसोभरि एक ठाउँ चाहिँ सुतेर बस्छ, अनि अँध्यारो हुन्छ, अनि पुरा खुट्टामा चोट छ, उहाँको चाहिँ भिडियो पनि छ, अहिले टाइम भयो भने हेरौँला। आज अलिकति कार्यक्रम ढिला भएको कारणले गर्दाखेरि त्यो हेर्न सम्भव हुन्न जस्तो मलाई लाग्छ। अनि त्यो खुट्टामा पुरै त्यो हिँड्न नसक्ने पुरा घिस्रेर कछुवा जस्तो गरेर 7 दिन पछि बल्ल आफ्नो क्याम्पमा पुग्छ र बल्ल परिवारलाई चाहिँ थाहा हुन्छ कि अब मृत्यु भइसक्यो मरिसक्यो भनेर चाहिँ अब घोषणा गरेर क्रिया गरेर अनि चाहिँ सिन्दुर पोते चाहिँ पुछेर बसेको श्रीमती, अब श्रीमान आएपछि त फेरि हाम्रो संस्कार अनुसार सबै नयाँ गर्नु पर्यो। नेपाल फर्किनु भयो उहाँ, उहाँलाई फेरि पुरा जमिनमा गाडिदियो, टाउको मात्र देखाएर पुरा शरीर गाडिदिएर हाम्रो सीता मातालाई जन्माएको थियौँ नि हामी होइन, राजा जनकले हलो जोत्दाखेरि जन्मिनु भएको के होइन, थाहा होला नि। त्यसरी चाहिँ फेरि माटोबाट निकालेर उहाँको फेरि न्वारन गरिदिएर नयाँ नाम राखिदिएर अनि फेरि श्रीमतीसँग बिहा गराइदिएर अनि अहिले चाहिँ परिवार खुसी साथ बस्नु भएको छ श्रीमान श्रीमती। हेर्नुहोस् त, कुनै फिल्मभन्दा कम छ त यो फिल्म बन्यो भने पनि सुपर डुपर हिट हुने खालको कथा छ।
त्यसकारण चाहिँ हेर्दा सुन्दा सामान्य लाग्छ हामीलाई, ए विदेशमा गएको छ क्यारे, पैसा कमाइरहेछ, पठाइरहेछ, केही छैन। तपाईँहरू कतिजनालाई चाहिँ तपाईँको जो विदेशमा हुनुहुन्छ उहाँको फोन नम्बर बाहेक कुनै कम्पनीको नाम, फोन नम्बर अथवा उहाँ बस्ने कम्पनीका साथीभाइहरूको नाम थाहा छ? कसलाई थाहा छ भन्नुहोस् त? ल हाम्रो अभिभावकले भन्नुहोस् त। ल तपाईँको छोरा सन्तान परिवारको सदस्य विदेशमा हुनुहुन्छ होइन, तपाईँको परिवारका सदस्य बाहेक अरूको कसैको फोन नम्बर तपाईँसँग छ? छ कि छैन? कम्पनीको नाम राख्नुपर्छ, नम्बर राख्नुपर्छ। यदि तपाईँको चाहिँ परिवारको सदस्य आज रातिसम्म ठिक हुनुहुन्थ्यो अनि भोलि बिहान उठ्दा गायब हुनुभयो, उहाँको फोनै लाग्दैन, स्विच अफ छ, मान्छे कम्पनीमा पनि छैन, कहाँ खोज्नुहुन्छ? हेर्नुहोस् त। ल म चाहिँ गएर खोज्छु, नेपालभित्र भए त हामीले ल खोजौँला, जहाँ भने पनि सतहत्तरै जिल्ला पुगौँला, बाहिर जान सम्भव छ? त्यसकारण चाहिँ मलाई चाहिँ अनुरोध गर्न म चाहन्छु तपाईँहरूलाई, हाम्रो नानी बाबुहरूलाई पनि, तपाईँको बुवाहरू, आमाहरू, दादा दिदीहरू, अङ्कल आन्टी, फुपू फुपाजुहरू बाहिर हुनुहुन्छ भने कृपया उहाँको कम्तीमा कम्पनीको नाम, ठेगाना, फोन नम्बर अथवा चाहिँ उहाँका काम गर्ने साथीहरूको, नेपालका अथवा विदेशमा भएका साथीहरूको फोन नम्बर कम्तीमा राखिदिनुहोस्। अनि उहाँका डकुमेन्टहरू के के लैजानुपर्छ उहाँले, जस्तै पासपोर्टको फोटोकपी, भिजाको फोटोकपी, अनि यो अघि मैले श्रमको कुरा गरेँ यसको फोटोकपीहरू घरमा राख्नुभयो भने इनकेस उहाँ केही भइहाल्यो भने चाहिँ यो यहाँ नेपालमा भएको कागजपत्रदेखि तपाईँ लडाइँ लड्न सक्नुहुन्छ। अहिले यो सुत्केरी।